बहिनी, ओ बाबा न के गर्दैछ यो?
म पढिरहेको छु दाइ।
ल ल राम्ररी पढ है नानी, आफ्नै भविष्यको लागि हो, हाम्रो लागि पढ्ने होइन।
हुन्छ दाइ। अनि दाइ आज घर आउन किन ढिलो गर्नुभएको?
घर त चाँडै फर्केको नि, तल खोल्सामा रेजिना घाँस काट्दै रहेछ, उसको आँखामा खै के किरा पसेछ, निकाल्न नसकेर रुँदै बसेको रहेछ। मैले गएर निकालिदिएँ, दुवैजनासँग आएको, त्यसैले ढिलो भयो।
ए हो र दाइ, आज कहाँबाट सहयोग गर्ने भावना जाग्यो? दाइ पसल जानुपर्ने थियो, तपाईँ जानुहुने कि म जाउँ?
अघि नै भन्नु पर्दैन, म त अघि त्यतैबाट आएको, अल्छी लागेछ, तिमी जाऊ बस।
मैले लक्ष्मीको कुरा सुनेर यसरी छोरीलाई गाली गर्नुहुन्न थियो। अस्ति पनि त्यसैको कुरा सुन्ने आउँदा छिमेकीसँग त्यत्रो वाद विवाद भयो। हैट, मैले अब लक्ष्मीको कुरा सुनेर छोरीलाई गाली गर्नुहुन्न। अब भित्र गएर छोरीलाई राम्रोसँग सम्झाउनु पर्यो।
होइन ठुलबा, किन टोलाएर बस्नुभएको?
होइन नानी, त्यस्तो केही पनि भएको छैन।
होइन ठुलबा, तपाईँलाई केही न केही त पक्कै भएको छ, नत्र यसरी टोलाएर बस्ने मान्छे होइन।
अब तिमीसँग के कुरा लुकाउनु नानी? तिम्रो दाइ र रेजिनाको बारेमा लक्ष्मीले।
रेजिनालाई अलिक सम्हालेर राख्नु है दाइ, उसको बानी अलिक ठिक लागेन मलाई।
होइन बहिनी, के भन्नु खोज्यो तिमीले?
होइन होइन दाइ, केही नै होइन, छोडिदिनुहोस्।
होइन, तिमीले के भन्नु खोजेको? खुर्क भन त, के गरी रेजिनाले?
अहिले म त्यतैबाट आउँदाखेरि तल खोल्सामा रेजिना र विजय एकै ठाउँ बसेको यही आँखाले देखेको दाइ। केही दिनदेखि दुवैजना निकै घनिष्ठ भएको देखेको छु दाइ। आफ्नै गाउँघरको छोरीचेली यसरी हिँडेको त कहाँ राम्रो लाग्छ र दाइ। त्यसैमाथि हाम्रो रेजिना त साह्रै सोझी छिन्। मलाई त लाग्छ त्यो विजयले केही कुराको लोभ देखाएको हुनुपर्छ। कम त बाटो छैनन् तिनीहरूको बाउ छोरा, अलिक विचार गर्नु है दाइ।
ए ठुलबा, तपाईँ त्यो कुराले पो टोलाउनु भएको? त्यस्तो होइन ठुलबा, मेरो दाइ पनि घर अलि ढिलो आउनुभयो, अनि मैले किन ढिलो आउनुभयो भनेर सोद्धाखेरि रेजिनाको आँखामा किरा पसेछ अरे, अनि दाइले निकालिदिनु भएको रे। त्यही देख्नु भएको होला, त्यही देखेर चाहिने नचाहिने कुरा लाउनुहुन्छ। त्यो लक्ष्मी काकी पनि कुरै नबुझी।
ए कुरो त्यसो भयो नानी। अनि तिमी मामा घरबाट कहिले आयो त?
म त हिजो नै आएको ठुलबा।
अनि अहिले कहाँ हिँडेको तिमी?
म तलतिर पसलसम्म हिँडेको।
ल ल गएर आऊ है त। ओइ ढोकल त। होइन, यसले भित्र केही त गरिन। ए ढोक न भनेको, मैले सबै कुरो बुझिसकेँ। ओ तँ भित्र के गर्दैछस्? ढोक न भनेको। छोरी नरिस न, एकचोटि ढोक त। छोरी अब नरु, हेर मबाट गल्ती भयो, मैले अरू कुरा सुनेर तँलाई गाली गर्नु नहुने थियो। खासमा तेरो गल्ती थिएन रहेछ।
कहाँ गएर आएछ तँ चाहिँ?
तलतिर पसलसम्म गएर आएको, दाइले जानुभन्दा मान्नु भएन।
ओ विजय दाइ, के गर्दै हुनुहुन्छ?
ए आकाश भाइ पो, के छ केटा तेरो हालखबर? बस यता।
मेरो त के हुनु र दाइ, तपाईँको छ त बरु मस्ती।
होइन के भन्छ यो केटा, के को मोजमस्ती देखिस् है तैँले चाहिँ मेरो?
अँ थाहा छ मलाई, मैले नि सुन्दैछु।
होइन तैँले चाहिँ के कुरा सुनिस् है केटा?
तपाईँ बुझी बुझी नि के बोझ पसेर आएको?
कुरा के हो, धेरै नघुमाऊ, फटाफटी भन्।
खोइ दाइ, मैले त तपाईँ र रेजिनाको बारेमा गाउँमा के के कुरा सुनेको थिएँ।
ए आकाश पनि आएको रहेछ त।
अँ आयो नि काका।
अनि के कुरा गरेको हौ तिमीहरू दाजुभाइ?
के कुरा गर्नु र काका, यसो हामी दाजुभाइ गफ गरेको नि। काका, हाम्रो यो विजय दाईको बिहे गरिदिनु पर्ने भयो, छिप्पिएको बोका जस्तो दुङती गनाइसक्यो।
बिहे त गर भनेको नि भतिज, तर के गर्नु, यसलाई कोही केटीले पत्याए पो। मैले भनेको मान्ने होइन, गाउँ डुल्दै ठिक छ, त्यतातिर सोचे त हुन्थ्यो नि। हुन त एउटा बुहारीको खाँचै छ नि, यसो बुहारी बिहा गर्यो भने एउटा काम सघाउँथ्यो होला।
ए रेजिना, कति जान लागिस्? के भयो, किन रिसले हेर्छस् हौ मलाई? के गरेर मैले?
के चाहिँ गर्नु भएको छैन हजुरले? खुब राम्रो काम गर्दै हिँड्नुभएको छ नि समाजमा, होइन र कि कसो?
होइन, त्यस्तो के गरेर मैले त कसैको केही बिगार्दिएको छैन।
अँ बिगार्नु भएको छैन खुब। मेरो बुबालाई गएर के के कुरा लाउनु भयो? खुब बिगार्नु भएको छैन हजुरले। कुरै नबुझी तपाईँ अर्काको छोरी चेलीको इज्जतमाथि खेलवाड गर्ने?
लौ, मैले नराम्रो कुरा के गरेर? मैले त आफ्नै आँखाले देखेर भनेको त हो नि। कति न मैले नदेखेको जस्तो।
कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरा पनि सत्य हुँदैन काकी। खास कुरा के हो तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ मलाई, धेरै नसिका। त पनि त कम्ती कहाँ छेस र च्याखुरी। तेरै लागि त भनेको हो नि। त्यो विजय राम्रो नेतको केटा होइन, तँ सोझी छेस् त्यसैले भनेको।
हजुरको छ नि राम्रो नेता, कुरै नबुझी जे पाए त्यही भन्ने। मलाई नै थाहा छ नि यो समाजमा को राम्रो छ को नराम्रो छ भनेर।
होइन, यो बिच बाटोमा के को बाजाबाज हो? होइन के हो बहिनी, आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लागिरहेको छस् त। कुरा के हो भाउजू, म एक दुई दिन गाउँमा के नभएको यसरी बाटो बाटोमा झगडा गर्न थालिसक्यो?
होइन बाबु, उसैको भलाइको लागि भन्दैछु। यो भने कुरै नबुझिकन झर्किन्छ।
अँ तपाईँले बुझ्नु भएको छ नि।
होइन, यहाँ खास कुरा चाहिँ के भएको?
खास कुरा के भएको भने नि दाइ, लक्ष्मी काकीले हाम्रो बुबालाई गएर।
ए कुरा यस्तो पो। हेर्नुहोस् भाउजू, गल्ती हजुरकै रहेछ। हामीले कुरै नबुझी अरूको बारेमा यसरी कुरा गर्नुहुन्न नि, बुझ्नुभयो नि भाउजू? ल अब यसरी बाटो बाटोमा झगडा गरेर नबस, भोलि गाउँ समाजले सुन्यो भने के हुन्छ? ल यसरी बाटो बाटोमा झगडा गरेर नबस, आफ्नो घर जानुहोस्।
मात्रै आइछस् खै त तेरो दाइ चाहिँ?
खै अघिसम्म त घरमै हुनुहुन्थ्यो, खै कहाँ जानुभएको?
यो पनि साह्रै बिग्रियो, तेरो दाइ पनि साह्रै बिग्रियो। गाउँ सर्ने बेलामा त कमसेकम सघाइदिनुपर्छ नि।
तपाईँले पुलपुल्याएर राखेर बिग्रिएको त हो नि, मलाई के भन्नुहुन्छ?
ल ल धेरै नगर, दाँतले नभेटेको ठाउँमा छेउकुना खन्दै गर।
दाइ नमस्कार।
ए नमस्कार। ओ भाइ, धेरै दिनमा पो देखियो त।
हो नि दाइ, दसैँ मान्न सहर गएको थिएँ, हिजो आएको।
ए भाइ, अनि दसैँ मान्न त सहरबाट गाउँ पो आउने हो त, अनि तिमी चाहिँ सहर गएको? यसरी चाडपर्व मनाउनुलाई सबैजना सहर लाग्यो भने त गाउँ त शून्य हुने भयो त भाइ।
हुन त हो नि दाइ, तर के गर्नु, मेरो सबै परिवार सहरमा नै छन्।
ए त्यसो भए त फेरि तिहार मान्न त सहरै जान्छौ होला नि होइन?
होइन नि दाइ, तिहार त गाउँमै मनाउने हो, दिदीबहिनीहरू सबै यतै छन्।
ल है भाइ, तिहार चाहिँ गाउँमै मनाउनु पर्छ है।
हुन्छ दाइ।
ल ल भाइ, कता हिँड्नुभयो त्यो पुगेर आउनु न ल।
हुन्छ नि दाइ, धेरै दिन भयो गाउँतिर नघुमेको, तल गाउँतिर पुगेर आउँछु।
कति टाइम लाग्यो होला त्यसलाई पसल गएर आउनु पनि, अहिलेसम्म आइपुगेन त्यो। तरकारी चाहिँ काटिदिँदै गर्नु पऱ्यो, खाना चाहिँ त्यसले आएर बनाउँछ। यो पनि काट्नु पऱ्यो।
आज त्यो दोलखाली दाजु नआएको भए त्यसको मैले जानेको थियो। अझ मलाई च्याखुरी भन्दो रहेछ।
होइन है रेजिना, कसो कुरा गरेर रिसाएको त फेरि? के भएर तँलाई फेरि?
के हुनु र बुबा, म पसल जाँदै गर्दा आज बाटोमा लक्ष्मीसँग झगडा पर्यो नि।
होइन, के कुरामा चाहिँ झगडा गरिस् है तैँले फेरि?
के कुरामा हुनु र बुबा, अस्ति त्यसले विजय दाइ र मेरो बारेमा कस्तो नराम्रो भन्दै हिँडेको थियो। मेरो बारेमा चाहिने नचाहिने कुरा गर्ने बोल्दै हिँडेपछि म सहेर बस्न सक्छु?
अब म के भन्नु, तैँले झगडा गरि नहाले भए हुन्थ्यो। हुन त त्यो बहिनी पनि त्यस्तै छ।
अँ, तै पनि अब त्यसकै नाक थाप्नु।
त्यस्तो नाक थापेको होइन छोरी, गल्ती त त्यसले गरेकै हो। झगडा समस्याको समाधान होइन नि, तँ त बुझेकी छस् नि।
त्यो त हो नि, तर त्यसले त्यतिसम्म गर्दा म किन चुप बस्ने? नमस्कार, म सबिना बस्नेत। आजको हाम्रो एपिसोड पनि हेरिहाल्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आशा राखेको छु पक्कै पनि राम्रो लाग्यो होला। आगामी दिनहरूमा हामीलाई अगाडि बढ्नको निम्ति हजुरहरूकै माया साथ सपोर्टको आवश्यक पर्दछ। आजको एपिसोड हेरेर हजुरहरूलाई के कस्तो लाग्यो? आफूलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।